के गर्न खोजेको हो त? प्रधानमन्त्रीले न्यु खोजेको हो, प्रधानमन्त्रीले युद्ध खोजेको हो, प्रधानमन्त्रीले वारको सुरुवात गर्नुभएको हो, घोषणा गर्नु पर्यो नि। बहादुर मान्छेले चाहिँ युद्धको घोषणा गरेर युद्ध लड्ने गर्छ। इँटको जवाब फुलले दिने पक्षमा छैनौँ। हामीलाई राम्रोसँग थाहा छ, हामीले संसारभरिको राजनीतिक इतिहास हेरेका छौँ, प्रधानमन्त्रीको जेल बसाइ हामीले हेरेका छौँ, अरू धेरै मान्छेको जेल बसाइ हेरेका छौँ। हामी लाठीको जवाब, भाटाको जवाब, हाम्रा साथीमाथि प्रहार भएको रडको जवाब हामी त्योभन्दा ठुलो हतियारले दिने पक्षमा छौँ। हामी
एकजना आम नागरिकले यसरी पिटाइ खाँदै गर्दा हामीले निवेदन दिँदा हाम्रो सुनवाई छैन क्या है। यो राज्यले मान्छे मारिरहेको छ र अरूलाई दोष लगाउँछ।
आज नेकपा एमालेको राजाको रूपमा चिनिनुहुन्छ ओली, माओवादीको राजाको रूपमा चिनिनुहुन्छ प्रचण्ड, कङ्ग्रेसको राजाको रूपमा चिनिनुहुन्छ शेरबहादुर देउबा। यहाँ दलतन्त्र चलिरहेको छ, यहाँ ओलीतन्त्र, देउबातन्त्र, प्रचण्डतन्त्र चलिरहेको छ र त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेको हो।
यो देश हाम्रो पनि हो। यो उहाँलाई लाग्छ होला सधैँ मैले राज गर्छु भन्ने लागिरहेको होला, भ्रममा हुनुहुन्छ। उहाँको पनि यो सरकारबाट, यो सत्ताबाट एक दिन चाहिँ उहाँको टाइम सकिन्छ र उहाँ साधारण मान्छे नै हो।
त्यसको विरुद्धमा आवाज उठाएर जनतन्त्र ल्याउनुपर्छ, जनतालाई बलियो बनाउने तन्त्र ल्याउनुपर्छ भनेर लडिरहेका युवाहरूमाथिको आक्रमण,
आक्रमण गरिन्छ, जनताको कुनै भ्यालु छैन यो देशमा। जहाँ पनि आक्रमण गरिएको छ, गोली हानिएको छ, मारिएको छ। के हो त यो? किन यस्तो अराजकता? उहाँले के बन्दुकको नोसले नै जनतालाई च्याप्न खोज्नु भयो हो? उहाँले सबै न्यायालय मुठीमा राख्नु भएको छ, प्रशासन मुठीमा राख्नु भएको छ, अख्तियार मुठीमा राख्नु भएको छ र हिटलर प्रवृत्ति देखाउनु भएको छ। र उहाँले यो कुरा के बुझ्नुपर्छ भन्दा हिटलरले पनि एकचोटि इतिहास पल्टाएर हेर्नुहोस्, आफैले बन्दुकको गोलीले हानेर आफूले आफैलाई मारेका थिए, त्यो दिन पनि आउन सक्छ।
लुकेर आक्रमण गर्ने। देशको प्रधानमन्त्रीसँग सेना छ, देशको प्रधानमन्त्रीसँग प्रहरी छ, ऊर्जा मन्त्रीसँग सेना छ, प्रहरी छ, अनुसन्धान निकाय छ, अदालत छ। चित्त नबुझेको कुरामा उहाँहरूले हाम्रो विरुद्धमा बकाइदाका साथ अनुसन्धान गर्न सक्नुहुन्छ, पक्राउ पुर्जी जारी गर्न सक्नुहुन्छ। अदालत उहाँको छ, प्रहरी उहाँको छ, हतगडी उहाँहरूको छ, हिरासत उहाँहरूको छ। साङ्घातिक आक्रमण गर्ने कुरालाई हामी छोड दिँदैनौँ। यो मानवता विरुद्धको कार्य हो। नेपाल प्रहरीलाई हामीले स्पष्ट रूपमा भनेका छौँ। हामीले निवेदन दिएको आज, अस्ति निवेदन दिएको, हिजो अस्ति एक, हिजो दुई, आज 3 दिन बित्यो। यो 3 दिनमा नेपाल प्रहरीले के गरिरहेको छ? संसारको उत्कृष्ट प्रहरी हो हामी भनेर रिकगनाइज हुन्छ, चिनिन्छ। तर जे भइरहेको छैन, आजसम्म सीसीटीभी फुटेज उहाँहरूले हेर्नु भएको छैन। हिजो हामी बुझ्न गएका थियौँ, उहाँहरू भनिराख्नु भएको थियो आज आन्दोलनका कारणले। एकछिनपछि हामी फेरि बुझ्न जानेछौँ के भयो। त्यसो होइन भने हामीले सीसीटीभी फुटेज खोज्ने हो भने हामी हाम्रो तरिकाले कारवाही गर्छौँ। युवा हामी दही जमाएर हातमा बसेका छैनौँ। र प्रधानमन्त्रीले जुन तरिकाले ऊर्जा मन्त्री प्रधानमन्त्री मिलेर साङ्घातिक आक्रमण गरिएको छ, ज्यान मार्ने आक्रमण गरिएको छ, हस्पिटलमा बस्नुपर्ने बाध्यता छ। अहिले हेर्नुहोस् तपाईँहरू व्हिलचेयरमा हिँडिराख्नु भएको छ उहाँ, कि नेपाली जनता यो कुरा स्वीकार्न तयार छन् त? यदि मैले आज पनि तपाईँको मिडिया मार्फत उहाँहरूलाई भनिरहेको छु, केही समय अगाडि बङ्गलादेशमा शेख हसिनाको विद्यार्थी सङ्गठनले, शेख हसिनाको पार्टीको युवा सङ्गठनले ठिक यस्तै किसिमको गतिविधि गर्ने गर्थ्यो। उनीहरूले विद्यार्थी राजनीति गर्नेहरूलाई, त्यहाँ प्रोटेस्ट गर्नेहरूलाई, त्यहाँ आन्दोलन गर्नेहरूलाई छानी छानी आक्रमण गर्थ्यो। होटेलमा, होस्टेलमा, अस्पतालमा, सार्वजनिक ठाउँमा, पार्कमा आक्रमण गर्ने गरेको थियो। आज शेख हसिनाको नसिबमा बङ्गलादेशको माटो छैन, भारतको शरणमा बसेकी छन्। र हामीले भनेका छौँ, हाम्रा युवा साथीहरूमाथिको आक्रमणकारीलाई समातेन भने युवाहरूको यस्तो आन्दोलनको सुरुवात हुन्छ।
माथि भएको आक्रमण हो। हामी कुशासनको विरुद्ध बोल्दै गर्दा यसरी आक्रमण गर्न पाइन्छ? उसलाई चाहिँ हामीले भेटेका थियौँ, एमालेको पर्चा भेटेका थियौँ त्यहाँ नजिकै, त्यो के भन्छ त्यसलाई, के थियो फालेको थियो, ब्यानर फालेको थियो, एमालेको ब्यानर फालिएको थियो नजिकै। उसलाई आएर रड लिएर चिरपाटोले हानेको छ। अब एक्सपेक्टेसन त हाम्रो प्रशासनसँग केही पनि छैन, सरहरूले भनिसक्नुभयो, किनकि आफ्नै पुलिसलाई पनि उहाँ सरकारका गुन्डाहरूले पिट्दाखेरि चाहिँ उहाँहरूले पक्रेर राख्ने ल्याकत राख्नु भएन भने प्रशासनसँग हाम्रो केही पनि छैन, एक्सपेक्टेसनै छैन। र हाम्रो नै गल्ती हो। 8 कक्षा पास नगरेका, 14 वर्ष हत्या गरेर जेल बसेका प्रधानमन्त्री हामीले पाएका छौँ। उहाँसँग के एक्सपेक्टेसन राख्ने? उहाँले त गुन्डा राज जमाउनु भएको छ। उहाँले भन्दै गर्नुभएको छ हाम्रा युवाहरू बाघ जस्तो भएर पचासौँ हजारले झम्टिनेछन् भन्नुभएको छ।
प्रधानमन्त्रीलाई प्रश्न छ मेरो, प्रधानमन्त्रीले के गर्नु पर्यो भने पत्रकार सम्मेलन आयोजना गरेर नेपाल सरकारको प्रवक्ताले स्टेटमेन्ट जारी गर्नु पर्यो कि आजदेखि हामीले भ्रष्टाचारको विरुद्धमा बोल्ने, विकास चाहियो भन्ने, समृद्धि चाहियो भन्ने, रोजगारी चाहियो, उद्योग कल कारखाना चाहियो, सरकारले नराम्रो काम गर्यो भनेर आवाज उठाउने युवाहरूका विरुद्धमा राज्यले युद्धको घोषणा गरेको छ भनेर प्रधानमन्त्रीले आफ्नो सरकारको प्रवक्ताबाट हुन्छ वा आफूबाट भन्नु पर्यो। यदि होइन भने राज्य सत्ताको अकर्मण्यताका विरुद्धमा आवाज उठाइरहेका युवाहरूलाई टार्गेट बनाउने काम प्रधानमन्त्रीले गर्नुभएको छ। यो सोम शर्मामाथिको आक्रमण होइन, यो हेमराज थापामाथिको आक्रमणको रूपमा मैले बुझेको छु। यो समग्र यो देशको परिवर्तनको पक्षमा आवाज उठाउने मान्छेहरूको विरुद्धको आक्रमण हो। यो कुलमान घिसिङमाथिको आक्रमण पनि हो, यो बालन शाह, रवि लामिछाने सबैमाथिको आक्रमण हो। तसर्थ हामीले के भनेका छौँ भने यदि त्यसो होइन भने, त्यसो होइन, प्रधानमन्त्रीले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर, ऊर्जा मन्त्रीले नेपाली जनताले तिरेको तलब र भत्ताबाट करबाट तलब र भत्ता खाएर सिंहदरबार र बालुवाटारभित्र बसेर आफ्ना विरुद्धमा, आफ्ना गलत कर्मका विरुद्धमा आवाज उठाइरहेका युवाहरूलाई आक्रमण गर्ने प्लान योजना बनाएको होइन भने हामीले निवेदन दिएका छौँ। त्यो निवेदनका आधारमा सीसीटीभी क्यामेरा फुटेज हेरेर अपराधीहरूलाई समात्नुपर्छ। त्यसो होइन भने हामी सीसीटीभी क्यामेरा चेक गर्छौँ। हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी इँटको जवाब फुलले दिने पक्षमा छैनौँ। हामीलाई राम्रोसँग थाहा छ, हामीले संसारभरिको राजनीतिक इतिहास हेरेका छौँ, प्रधानमन्त्रीको जेल बसाइ हामीले हेरेका छौँ, अरू धेरै मान्छेको जेल बसाइ हेरेका छौँ। हामी लाठीको जवाब, भाटाको जवाब, हाम्रा साथीमाथि प्रहार भएको रडको जवाब हामी त्योभन्दा ठुलो हतियारले दिने पक्षमा छौँ। हामी हाम्रो तर्फबाट पनि सीसीटीभी चेक गरिरहेका छौँ। अहिले लोकतन्त्र छैन, हेर्नुहोस्, यो सुन्नुपर्छ उनले। आज नेकपा एमालेको राजाको रूपमा चिनिनुहुन्छ ओली, माओवादीको राजाको रूपमा चिनिनुहुन्छ प्रचण्ड, कङ्ग्रेसको राजाको रूपमा चिनिनुहुन्छ शेरबहादुर देउबा। यहाँ दलतन्त्र चलिरहेको छ, यहाँ ओलीतन्त्र, देउबातन्त्र, प्रचण्डतन्त्र चलिरहेको छ र त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेको हो। त्यसको विरुद्धमा आवाज उठाएर जनतन्त्र ल्याउनुपर्छ, जनतालाई बलियो बनाउने तन्त्र ल्याउनुपर्छ भनेर लडिरहेका युवाहरूमाथिको आक्रमण न पत्रकार साथीहरूलाई स्वीकार्य छ, न हामीलाई छ, न नेपाली जनतालाई स्वीकार्य छ। के गर्न खोजेको हो त? प्रधानमन्त्रीले न्यु खोजेको हो, प्रधानमन्त्रीले युद्ध खोजेको हो, प्रधानमन्त्रीले वारको सुरुवात गर्नुभएको हो, घोषणा गर्नु पर्यो नि। बहादुर मान्छेले चाहिँ युद्धको घोषणा गरेर युद्ध लड्ने गर्छ। अहिले हामीले हेरेका छौँ नि अमेरिका र युक्रेन बिचको वार, अनि पछाडिबाट आक्रमण गर्ने, लुकेर आक्रमण गर्ने। देशको प्रधानमन्त्रीसँग सेना छ, देशको प्रधानमन्त्रीसँग प्रहरी छ, ऊर्जा मन्त्रीसँग सेना छ, प्रहरी छ, अनुसन्धान निकाय छ, अदालत छ। चित्त नबुझेको कुरामा उहाँहरूले हाम्रो विरुद्धमा बकाइदाका साथ अनुसन्धान गर्न सक्नुहुन्छ, पक्राउ पुर्जी जारी गर्न सक्नुहुन्छ। अदालत उहाँको छ, प्रहरी उहाँको छ, हतगडी उहाँहरूको छ, हिरासत उहाँहरूको छ। साङ्घातिक आक्रमण गर्ने कुरालाई हामी छोड दिँदैनौँ। यो मानवता विरुद्धको कार्य हो। नेपाल प्रहरीलाई हामीले स्पष्ट रूपमा भनेका छौँ। हामीले निवेदन दिएको आज, अस्ति निवेदन दिएको, हिजो अस्ति एक, हिजो दुई, आज 3 दिन बित्यो। यो 3 दिनमा नेपाल प्रहरीले के गरिरहेको छ? संसारको उत्कृष्ट प्रहरी हो हामी भनेर रिकग्नाइज हुन्छ, चिनिन्छ, तर जे भइरहेको छैन। आजसम्म सीसीटीभी फुटेज उहाँहरूले हेर्नु भएको छैन। हिजो हामी बुझ्न गएका थियौँ, उहाँहरू भनिराख्नु भएको थियो आज आन्दोलनका कारणले। एकछिनपछि हामी फेरि बुझ्न जानेछौँ के भयो। त्यसो होइन भने हामीले सीसीटीभी फुटेज खोज्ने हो भने हामी हाम्रो तरिकाले कारवाही गर्छौँ। युवा हामी दही जमाएर हातमा बसेका छैनौँ। र प्रधानमन्त्रीले जुन तरिकाले ऊर्जा मन्त्री प्रधानमन्त्री मिलेर साङ्घातिक आक्रमण गरिएको छ, ज्यान मार्ने आक्रमण गरिएको छ, हस्पिटलमा बस्नुपर्ने बाध्यता छ। अहिले हेर्नुहोस् तपाईँहरू व्हिलचेयरमा हिँडिराख्नु भएको छ उहाँ, कि नेपाली जनता यो कुरा स्वीकार्न तयार छन् त? यदि मैले आज पनि तपाईँको मिडिया मार्फत उहाँहरूलाई भनिरहेको छु, केही समय अगाडि बङ्गलादेशमा शेख हसिनाको विद्यार्थी सङ्गठनले, शेख हसिनाको पार्टीको युवा सङ्गठनले ठिक यस्तै किसिमको गतिविधि गर्ने गर्थ्यो। उनीहरूले विद्यार्थी राजनीति गर्नेहरूलाई, त्यहाँ प्रोटेस्ट गर्नेहरूलाई, त्यहाँ आन्दोलन गर्नेहरूलाई छानी छानी आक्रमण गर्थ्यो। होटेलमा, होस्टेलमा, अस्पतालमा, सार्वजनिक ठाउँमा, पार्कमा आक्रमण गर्ने गरेको थियो। आज शेख हसिनाको नसिबमा बङ्गलादेशको माटो छैन, भारतको शरणमा बसेकी छन्। र हामीले भनेका छौँ हाम्रा युवा साथीहरूमाथिको आक्रमणकारीलाई समातेन भने युवाहरूको यस्तो आन्दोलनको सुरुवात हुन्छ। सिंहदरबार र बालुवाटार होइन, केपी ओलीको नसिबमा बालकोट रहने छैन। तसर्थ मैले अहिले यति तपाईँहरूको मिडिया मार्फत भनेको छु। हाम्रो साथीहरूले आफ्नो कुरा राख्नुहुन्छ, तपाईँहरू सोध्नुहुन्छ, त्यसपछि फर्दर कुरा गरौँला।
राखौँ। सबैलाई धेरै धेरै धन्यवाद। यो हाम्रो सोम शर्मा माथि भएको आक्रमण होइन, यो समस्त युवाहरूमाथि भएको आक्रमण हो। यो देशभरिका समस्त युवाहरूमाथि भएको आक्रमण हो। हामी कुशासनको विरुद्ध बोल्दै गर्दा यसरी आक्रमण गर्न पाइन्छ? उसलाई चाहिँ हामीले भेटेका थियौँ, एमालेको पर्चा भेटेका थियौँ त्यहाँ नजिकै, त्यो के भन्छ त्यसलाई, के थियो फालेको थियो, ब्यानर फालेको थियो, एमालेको ब्यानर फालिएको थियो नजिकै, उसलाई आएर रड लिएर चिरपाटोले हानेको छ।
आक्रोश।
अब एक्सपेक्टेसन त हाम्रो प्रशासनसँग केही पनि छैन, सरहरूले भनिसक्नुभयो, किनकि आफ्नै पुलिसलाई पनि उहाँ सरकारका गुन्डाहरूले पिट्दाखेरि चाहिँ उहाँहरूले पक्रेर राख्ने ल्याकत राख्नु भएन भने प्रशासनसँग हाम्रो केही पनि छैन, एक्सपेक्टेसनै छैन। र हाम्रो नै गल्ती हो। 8 कक्षा पास नगरेका, 14 वर्ष हत्या गरेर जेल बसेका प्रधानमन्त्री हामीले पाएका छौँ। उहाँसँग के एक्सपेक्टेसन राख्ने? उहाँले त गुन्डा राज जमाउनु भएको छ। उहाँले भन्दै गर्नुभएको छ हाम्रा युवाहरू बाघ जस्तो भएर पचासौँ हजारले झम्टिनेछन् भन्नुभएको छ। यो हामीलाई मान्य छैन, स्वीकार्य छैन। उहाँको गुन्डा राज उहाँले नै राख्नुहोस्। हामी पनि हातमा दही जमाएर बस्ने छैनौँ, किनकि यो देश हाम्रो पनि हो। यो उहाँलाई लाग्छ होला सधैँ मैले राज गर्छु भन्ने लागिरहेको होला, भ्रममा हुनुहुन्छ। उहाँको पनि यो सरकारबाट, यो सत्ताबाट एक दिन चाहिँ उहाँको टाइम सकिन्छ र उहाँ साधारण मान्छे नै हो, हिँड्ने यही बाटोमा हो। उहाँले यो पनि राख्नुहोला, चेतना भया यो कुराहरू। अब उहाँको अरू विषयहरू चाहिँ जस्तो उहाँले कुलमानको विषयमा बोल्दै गर्दा अहिले यहाँ आक्रमण गराउनु भएको छ, हामीलाई किटानी होइन है, यो किटानी चाहिँ होइन, तर हामीलाई शङ्का लागेको, किनकि त्यहाँ पर्चाहरू भेटिएको कारणले हामीलाई शङ्का चाहिँ लागेको हो। तर एकजना आम नागरिकले यसरी पिटाइ खाँदै गर्दा हामीले निवेदन दिँदा हाम्रो सुनवाई छैन क्या है। यो राज्यले मान्छे मारिरहेको छ र अरूलाई दोष लगाउँछ। हजुरको आक्रमण गरिन्छ, जनताको कुनै भ्यालु छैन यो देशमा। जहाँ पनि आक्रमण गरिएको छ, गोली हानिएको छ, मारिएको छ। के हो त यो? किन यस्तो अराजकता? उहाँले के बन्दुकको नोचले नै जनतालाई च्याप्न खोज्नु भयो हो? उहाँले सबै न्यायालय मुठीमा राख्नु भएको छ, प्रशासन मुठीमा राख्नु भएको छ, अख्तियार मुठीमा राख्नु भएको छ र हिटलर प्रवृत्ति देखाउनु भएको छ। र उहाँले यो कुरा के बुझ्नुपर्छ भन्दा हिटलरले पनि एकचोटि इतिहास पल्टाएर हेर्नुहोस्, आफैले बन्दुकको गोलीले हानेर आफूले आफैलाई मारेका थिए, त्यो दिन पनि आउन सक्छ। यो अब नदोहोरियोस्। सरकारले कसरी हुन्छ यसलाई सही ट्र्याकमा लगोस्। यो ट्र्याकभन्दा बाहिर गइसकेको छ सरकार, किनकि हिजै देख्यो उहाँ कार्यक्रममा जाँदाखेरि सबै जनता पनि उठेर गएका छन्, त्यो भाइरल भएको छ त्यो भिडियो। अब केपी ओली बाद यहाँ चल्दैन, अब हामी युवाहरू एकजुट हुनुपर्छ भन्दै मेरो शब्द यहीँ राख्छु। हस्त धन्यवाद।